ल, आजको क्लास हाम्रो सुरु हुन्छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई एकदम स्वागत छ। हामीले अगाडि क्लासिफिकेसन अफ एलिमेन्ट भन्ने च्याप्टर पुरा ए टु जेड कम्प्लिट गरेको छौँ। तीनवटा भिडियोमा हामीले कम्प्लिट गरेको छौँ, तिमीहरूले त्यो चेक पनि गर्न सक्छौ। र आज हाम्रो नयाँ टपिक लिएर हामी प्रस्तुत भइसकेका छौँ र आजको हाम्रो टपिक रहेको छ केमिकल रियाक्सन है। केमिकल रियाक्सनमा चाहिँ हामीले कुन कुन टपिकहरू क्लियर आउट गर्छौँ यो भिडियोमा भनिसके पश्चात हेर, अब यो टपिकहरू हेर्दाखेरि सर मलाई यो टपिकहरू आउँछ जस्तो फिल हुन्छ धेरै विद्यार्थीहरूलाई, तर यसभित्र के छ त डिफ्रेन्ट लोजिकल क्वेसन्सहरू हुन्छ, त्यो क्वेसन्सहरू तिमीहरूले डिल आउट गर्नुपर्ने हुन्छ। सो let's see here. अब यसमा के के छ त कम्बाइनेसन रियाक्सन यसको एक्जाम्पल है, डिकम्पोजिसन रियाक्सन यसबाट सोधिने गिभ रिजन क्वेसन्सहरू छ, लोजिकल क्वेसन्सहरू। र अझ भनेको सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनेर सोध्छ, त्यसबाट पनि तिमीलाई के सोध्छ त गिभ रिजन क्वेसन्समा रियाक्टिभिटी सिरिज र त्यसबाट लोजिकल क्वेसन्सहरूमा तिमीहरू कन्फ्युज हुन सक्छौ। अर्को के छ त डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर छ। डबल डिस्प्लेसमेन्ट रियाक्सनमा तिमीहरूले यहाँ एक्जाम्पल त याद गर्छौ नै गर्छौ। र अर्को के छ त प्रिसिपिटेसन रियाक्सन भनेको के हो है, what do mean precipitation reaction, यहाँबाट तिमीलाई सोध्ने गर्छ। न्युट्रलाइजेसन रियाक्सन भन्छ, न्युट्रलाइजेसन रियाक्सनमा गिभ रिजन क्वेसन्सहरू छ। र अर्को भनेको अन्तिममा तिमीहरूसँग के छ त एक्जोथर्मिक रियाक्सनको डिफिनेसन र एक्जाम्पल र इन्डोथर्मिक रियाक्सनको डिफिनेसन र एक्जाम्पल गर्दै हामीसँग अझै प्र्याक्टिस क्वेसन्सहरू पनि छ है, प्र्याक्टिस क्वेसन्सहरू पनि छ। सो अब यो टपिकहरूलाई हामीले यो भिडियोमा डिल आउट गर्ने हुन्छौँ र नो बकवास, सिधा हामी अब क्लास सुरु गर्छौँ। Okay, let's start. Okay, combination reaction र हामी सुरु गर्छौँ आजको भिडियो। कम्बाइनेसन रियाक्सन भनेको के हो त है? अब तिमीहरूले यो कम्बाइनेसन रियाक्सन बुझ्नुभन्दा अगाडि एउटा रियाक्सनको स्ट्रक्चर तिमीहरूले बुझ्नुपर्छ। हेर, ओके, तिमीहरूले यहाँ एउटा रियाक्टेन्टको बारेमा बुझ्नुपर्ने हुन्छ र अर्को के छ त प्रोडक्टको बारेमा बुझ्नुपर्ने हुन्छ। हेर है, अब कुनै पनि केमिकल रियाक्सन तिमीहरूले देखाउँदाखेरि यसरी नै देखाउँछौ। हेर, अब त्यो केमिकल रियाक्सनमा जहिले पनि लेफ्ट ह्यान्ड साइडमा तिमीहरूले हेर्दाखेरि एलएचएस साइडमा अथवा लेफ्ट ह्यान्ड साइडमा हेर्दाखेरि तिमीहरूले त्यहाँ त्यसलाई के भेटाउँछौ भन्दाखेरि रियाक्टेन्ट हुन्छ। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि रियाक्ट गरेको भएको कारणले चाहिँ यिनीहरूले के गर्छ त रियाक्टेन्ट भनेको हो। अब यिनीहरू दुईवटा रियाक्ट गरिसके पश्चात बन्ने प्रोडक्ट है, बन्ने प्रोडक्टलाई चाहिँ हामीले के भन्छौँ, सोडियम क्लोराइड छ। त्यो सोडियम क्लोराइड भनेको चाहिँ के हो त हाम्रो प्रोडक्ट भन्छौँ। सर भनेपछि राइट ह्यान्ड साइडमा हुने जति पनि केमिकल रियाक्सनहरूको स्ट्रक्चरमा राइट ह्यान्ड साइडमा हुने त्यसलाई चाहिँ हामीले के भन्छौँ प्रोडक्ट भन्छौँ र लेफ्ट ह्यान्ड साइडमा हुनेलाई चाहिँ हामीले रियाक्टेन्ट भन्छौँ हो भन्दाखेरि हो। अब कम्बाइनेसन रियाक्सनमा पनि तिमीहरूले हेर, कम्बाइनेसन रियाक्सनमा पनि यसकै ढाँचामा हामीले बुझ्नुपर्ने हुन्छ। ओके, एउटा हामीले एक्जाम्पल हेरेर गर्छौँ। ओके, यहाँ हेर, अब जस्तै हामीसँग के छ त ए र बी छ है, ए र बी छ, ए र बीलाई हामीले रियाक्सन गरायौँ। रियाक्सन गरिसके पछाडि त्यसले के बनाएको छ सी बनाएको छ। भनेपछि यतातिरको साइड के हो त, यतातिरको साइड हाम्रो के हो त रियाक्टेन्ट साइड हो। रियाक्टेन्ट साइडमा कतिवटा रियाक्टेन्ट छ र एउटा र दुईवटा छ होइन, यिनीहरू दुईटाले रियाक्ट गर्छ। यिनीहरू दुईटा रियाक्ट गरेर कतिवटा प्रोडक्ट बनाएको छ, एउटा प्रोडक्ट बनाएको छ, सिङ्गल प्रोडक्ट बनाएको छ। भनेपछि यिनीहरू दुईटा एक आपसमा कम्बाइन भएर है, कम्बाइन भएर कतिवटा प्रोडक्ट बनायो, एउटा मात्र प्रोडक्ट बनायो। भनेपछि यस्तो टाइपको रियाक्सनलाई चाहिँ तिमीहरूले के भन्छौ कम्बाइनेसन रियाक्सन भन्छौ। एउटा डिफिनेसनले हेरौँ हामीले। ल, डिफिनेसनमा हामीसँग के आइसकेको छ हेर, यहाँ डिफिनेसनमा हामीसँग the chemical reaction in which two or more reactants react together to form single product. हेर त, यसमा के भएको छ भन्दाखेरि दुईवटा रियाक्टेन्टहरू रियाक्ट गरेर एउटा मात्र प्रोडक्ट बनाएको छ, कम्बाइन भएको छ यिनीहरू है, कम्बाइन भएको यस्तो प्रोडक्टलाई चाहिँ, यस्तो टाइपको रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ कम्बाइनेसन रियाक्सन भनेर भन्छौँ। यसको एक्जाम्पललाई हेरौँ है, यसको एक्जाम्पल हेरौँ एउटा। ल, रियाक्सनमा हेरौँ हामीले एउटा एक्जाम्पल हेरौँ। यहाँ यसमा के गरेको छ हेर, यहाँ कतिवटा रियाक्टेन्ट छ, एउटा यो भयो, एउटा के छ त क्लोरिन भयो, एउटा एनएलाई हामीले सोडियम भन्छौँ र यो Cl2 भनेको हाम्रो के भयो त क्लोरिन भयो। दुईवटा रियाक्टेन्ट यिनीहरू दुईवटा रियाक्ट गरेर कतिवटा प्रोडक्ट बनाएको छ यतातिर, एउटा मात्र सिङ्गल प्रोडक्ट बनाएको छ। भनेपछि यिनीहरू दुईवटा त एकै ठाउँमा जोडिएर आयो त सर भन्दाखेरि हो, यस्तो टाइपको रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ कम्बाइनेसन रियाक्सन भन्छौँ। अब फेरि तिमीलाई यो रियाक्सन पनि कसरी भयो भन्ने टाइपले टाउको दुखाइरह्यो होला। यो रियाक्सन यो बेसिक केमिस्ट्री बेसिकमा मैले यो सबै लेखाएको छ, त्यहाँ बुझाएको छ। एकचोटि त्यो भिडियोलाई हेरेर क्लियर आउट गर्ने यदि कन्फ्युजन छ भने। यहाँदेखि अगाडि बढ्ने नै होइन, यहाँदेखि अझै टाउको दुखाइ हुन्छ। सुरुमा केमिस्ट्री बेसिक्सलाई क्लियर गर्ने। ओके, ल, ओके, let's see now. ल, अब अर्को टपिक छ हेर, डिकम्पोजिसन रियाक्सन भनेर छ। यसको नामले नै क्लियर छ हेर त, डिकम्पोजिसन भनेको टुक्रिनु, के हुनु टुक्रिनु। अब हेर एउटा एक्जाम्पलले हामीले क्लियर आउट गर्छौँ यसलाई। ल, यो डिकम्पोजिसन रियाक्सनमा चाहिँ हामीले के हेर्नुपर्छ भन्दा जस्तै यो एउटा सुरुमा के छ त रियाक्टेन्ट साइडमा एउटा सिङ्गल रियाक्टेन्ट मात्र छ हेर। यो सिङ्गल रियाक्टेन्ट चाहिँ के भएको छ टुक्रिएर केमा बनेको छ भन्दाखेरि बी र सीमा बनेको छ। भनेपछि यस्तो टाइपको टुक्रिने टाइपको रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि डिकम्पोजिसन रियाक्सन भन्छौँ। क्लियर छ यहाँ? ओके, यसको हामी डिफिनेसन हेरौँ एकचोटि। ओके, now the डिफिनेसनमा हेर, the chemical reaction in which a one single compound, हेर एउटा सिङ्गल कम्पाउन्ड छ, breaks into two or more new substances, दुईवटा न्यू सब्सटेन्सेसमा ब्रेकडाउन भएको छ, टुक्रिएको छ, त्यसलाई नै हामीले के भन्छौँ डिकम्पोजिसन रियाक्सन भनेर भन्छौँ। ठिक छ, यसको डिफिनेसन एकदम सजिलो छ। एउटा सिङ्गल कम्पाउन्ड है, एउटा सिङ्गल कम्पाउन्ड चाहिँ के छ त दुईवटा अथवा दुईभन्दा धेरैवटा न्यू सब्सटेन्सेसमा टुक्रिन्छ भने त्यसलाई हामीले के भन्छौँ डिकम्पोजिसन रियाक्सन भन्छौँ। अब यसको हामीले एक्जाम्पल हेर्छौँ है, दुई तिनवटा एक्जाम्पल त यसको कन्ठै हुनुपर्छ र त्यसपछि अझै हामीले योसँग रिलेटेड लोजिकल क्वेसन्सहरू हेर्छौँ। ल, एक्जाम्पलमा हेरौँ। अब एक्जाम्पलमा के के छ भन्दा हामीसँग सुरुको इक्जाम्पलमा चाहिँ के भनेछ भन्दाखेरि क्याल्सियम कार्बोनेटलाई भनेको छ। के छ त? Calcium carbonate. Calcium कार्बोनेटलाई यो माथिको तिमीहरूले साइन देखिरहेको होला, यो हिटिङको साइन हो। क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने के के बन्ने रहेछ? Calcium oxide plus carbon dioxide gas भनेर बन्ने रहेछ। Calcium oxide plus carbon dioxide gas बन्ने रहेछ। यो एउटा रियाक्सनलाई तिमीहरूले याद गर्छौ। र अर्को तिमीहरूलाई के दिएको छ भन्दा हेर, यसलाई चाहिँ के भन्छ? पोटासियम क्लोरेट भन्छ। यसलाई के भन्छ? पोटासियम क्लोरेट भन्छ। अब पोटासियम क्लोरेटलाई जब हामीले म्याङ्गनिज अक्साइड है, म्याङ्गनिज अक्साइडमा यसलाई हामीले हिट गर्छौँ है, यसलाई हामीले हिट गर्छौँ, त्यति बेला यसले के बनाउनु रहेछ? टुक्रिएको छ कि छैन हेर त, एउटा यो सिङ्गो डल्लो यहाँ छ। अब यो टुक्रिएर चाहिँ कतिवटा कम्पाउन्डमा बनेको छ यतातिर भन्दाखेरि न्यू सब्सटेन्सेस दुईवटा बनेको छ। एउटा भनेको केसिएल भनेको के हो त? पोटासियम क्लोराइड, र अर्को भनेको के हो त? अक्सिजनमा कन्भर्ट भएको छ। भनेपछि यो पनि तिमीलाई रियाक्सन क्वेसनले सोध्न सक्छ, what happens when potassium chlorate is heated भनेर क्वेसन सोध्यो, अथवा what happens when calcium oxide is a calcium carbonate is heated भनेर भन्यो भने तिमीहरूको यो रियाक्सन मुखमा फ्याट्ट आउनुपर्छ यतिसम्म। अब अर्को तिमीलाई के सोधिन सक्छ, यो भनेको के हो? हाम्रो सिल्भर ब्रोमाइड भन्छ है। यो माथिको के थियो हाम्रो? यसलाई भनेको पोटासियम क्लोरेट है। यो पोटासियम क्लोरेट, यसको स्पेलिङ तिमीहरूलाई म लेखिदिन्छु। ओके, पोटासियम क्लोरेट भन्छ यसलाई। अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई सिल्भर ब्रोमाइड भन्छ। यसलाई के भन्छ? सिल्भर ब्रोमाइड भनेर भन्छ। अब यो सिल्भर ब्रोमाइडलाई हामीले कहिले पनि लाइटको कन्ट्याक्टमा ल्याउने बित्तिकै यो आफै आफै टुक्रिँदै जान्छ। आफै आफै केमा टुक्रिन्छ भन्दाखेरि एउटा यो एजी भनेको सिल्भर हो, एजी भनेको के हो? सिल्भर हो। अब एजी अनि यो Br2 भनेको छ है, यहाँ एजी र बिआरमा आफै टुक्रिन्छ। तर सर यहाँ Br2 किन लेख्नु भएको भन्दाखेरि यो बिआर भनेको के हो? डायटोमिक ग्यासेस हो। यो बिआर भनेको के हो त? Diatomic gases. Diatomic gases भनेको जहिले पनि के हुन्छ त? यो डबल फर्ममै हुन्छ, ठिक छ। अब यहाँ माथितिर तिमीहरूले हेर्दाखेरि यहाँ के छ भन्दाखेरि पोटासियम क्लोरेटलाई क्याल्सियम कार्बोनेट छ र अर्को भनेको सिल्भर ब्रोमाइडलाई उयो गर्दाखेरि के छ त? डिकम्पोजिसन रियाक्सनको एक्जाम्पलहरू यो छ। र यसबाट पनि तिमीहरूलाई क्वेसन्सहरू सोध्ने गर्छ। ओके, र तिमीहरूले यसलाई ब्यालेन्स पनि गर्न जान्नुपर्छ, ब्यालेन्स पनि गर्न जान्नुपर्छ। जस्तै हेर, पोटासियम क्लोरेटको अक्सिजन यहाँ अक्सिजन नम्बर यहाँ कतिवटा छ? यहाँ 2 2 3 जा 6 छ। यतातिर पनि कति छ? 3 2 जा 6 छ। र यतातिर 2 KCl छ, यता पनि 2 KCl छ। यसलाई पनि तिमीहरूले एकचोटि राम्ररी क्लियर आउट गर्छौ र योसँग रिलेटेड लोजिकल क्वेसन्सहरूलाई हामीले एकचोटि हेर्छौँ। ओके, क्वेसन हेर त, एउटा क्वेसन छ, what happens when hydrogen peroxide is expose to light भनेको छ। हेर है, कुनै लाइटले के गर्छ? लाइटले के गर्छ भन्दाखेरि यो हाइड्रोजन पेरोक्साइडलाई डिकम्पोज गर्छ। अब यसको बारेमा त मैले पढाएको छैन, लेखाएको छैन, हेर यसलाई एकचोटि। अब पेरोक्साइडको फर्मुला चाहिँ के हो भन्दाखेरि पेरोक्साइडको फर्मुला हामीसँग के हुन्छ? O2 हुन्छ। सर यो त अक्सिजनको होइन, होइन, यो अक्सिजनको के थियो त भन्दाखेरि अक्सिजनको हामीसँग सिम्बल के हुन्छ त? ओ हुन्छ। अक्सिजनको सिम्बल भनेको डाइरेक्ट ओ हुन्छ, तर पेरोक्साइडको सिम्बल भनेको चाहिँ यसको O2 नै हुन्छ। यसको मुनि 2 पनि जुड्नेको हुन्छ र माथि कतिवटा साइन हुन्छ? एउटा साइन माइनस हुन्छ। भनेपछि यसको माथि कतिवटा साइन हुन्छ भन्दाखेरि यसको माथि दुईवटा साइन हुन्छ। ओके, दुईवटा डबल माइनस हुन्छ, O2 double minus. अब यो हाइड्रोजन पेरोक्साइड भनिराख्दाखेरि यो पेरोक्साइडको फर्मुला यो भयो। अब मैले तिमीहरूलाई भनेको छ माथि यदि जतिवटा साइन भयो त्यसको भ्यालेन्सी पनि कति हुन्छ? त्यति नै हुन्छ। भ्यालेन्सी कति भयो यसको? 2 भयो। अब हाइड्रोजन पेरोक्साइडमा हेर, हाइड्रोजन पेरोक्साइडको तिमीहरूले फर्मुला लेख्नु पर्यो भने कसरी लेख्छौ त हाइड्रोजन पेरोक्साइडको? हेर त यहाँ हाइड्रोजन पेरोक्साइड। अब हाइड्रोजन पेरोक्साइडमा हाइड्रोजनको सिम्बल के हो? हाइड्रोजनको सिम्बल नै एच हो, तर पेरोक्साइडको सिम्बल के हो त? O2 नै हो। नझुकिने है सर, यो O2 त कहाँबाट लेख्नु हो भनेर होइन, यसको सिम्बल नै यस्तो हो। जसरी हाइड्रोजनको सिम्बल एच हुन्छ, पेरोक्साइडको सिम्बल O2 हुन्छ। अब हाइड्रोजनको सिम्बल कति, हाइड्रोजनको भ्यालेन्सी कति हो? हाइड्रोजनको भ्यालेन्सी 1 हो भने अक्सिजन यो पेरोक्साइडको भ्यालेन्सी कति हुन्छ? पेरोक्साइडको भ्यालेन्सी हामीसँग कति हुन्छ? 2 हुन्छ। अब यो हाइड्रोजनले यसको भ्यालेन्सी लियो, यो पेरोक्साइडले यसको भ्यालेन्सी लियो। अब हाइड्रोजनले कति भ्यालेन्सी लियो हेर, 2 भ्यालेन्सी लिएको छ भनेपछि यो के भयो? H2। यो O2 भनेको के हो त? O2 ले कति भ्यालेन्सी लिएको छ? 1 भ्यालेन्सी लिएको छ। 1 भ्यालेन्सी लिँदाखेरि हामीले लेख्नुपर्छ त? लेख्नु पर्दैन। सो हाइड्रोजन पेरोक्साइडको फर्मुला हामीसँग के हुन्छ? H2O2 भनेर हुन्छ। अब यो H2O2 लाई कहिले पनि तिमीहरूले के छ त, यो यसलाई हामीले कुनै पनि एउटा एकदम सफा सिसाको बोतलमा राख्यौँ भने, ट्रान्सप्यारेन्ट सिसाको बोतलमा राख्ने बित्तिकै यो के हुन्छ त? टुक्रिँदै जान्छ। जस्तै H2O2 hydrogen पेरोक्साइडलाई मैले के गरेँ भन्दाखेरि जहाँ चाहिँ लाइट छिर्न सक्छ, कालो बोतल होइन, एकदम सफा सेतो बोतल टाइपको एकदम ट्रान्सप्यारेन्ट वाटर बोतल छ अथवा बोतल सिसाको बोतल छ भने त्यसमा हामीले हाइड्रोजन पेरोक्साइडलाई स्टोर गरौँ भने त्यो लाइटले यसलाई के गरिदिन्छ? डिकम्पोज गरिदिन्छ। डिकम्पोज गरेर यसले केमा कन्भर्ट गरिदिन्छ भन्दाखेरि यसले H2O water plus अक्सिजनमा यसले के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ। यो O भनेको त के हो फेरि? यो O भनेको अक्सिजन हो। अब यो ओलाई जहिले पनि सिङ्गल फर्ममा लेख्दाखेरि यो यसरी O मात्र लेखिँदैन, यसलाई के लेखिन्छ? डायटोमिक ग्यास हो। त्यही भएर यसको म कति लेख्दिएँ? 2 लेखिदिएँ। अब मैले अब यहाँ हेर यसलाई ब्यालेन्स गर्नुपर्छ। अब ब्यालेन्स गर्नु पर्दाखेरि यसलाई हामीले हेर ल यहाँ हेर के गर्नुपर्छ भन्दाखेरि अब यतातिर हेर हाइड्रोजन अक्सिजन, यहाँ हेर त के छ भन्दाखेरि अक्सिजन कतिवटा छ यहाँ? दुईवटा छ। यहाँ कतिवटा छ? एउटा छ। यतातिर कतिवटा छ? दुईवटा छ। अब यसलाई मैले यहाँ के गरिदिएँ भन्दाखेरि यहाँ मैले 2 राखिदिएँ। कति राखिदिएँ? 2 राखिदिएँ। 2 राख्दाखेरि अब अक्सिजनको नम्बर कतिवटा भयो? यहाँ दुईवटा भयो, यहाँ दुईवटा अलरेडी छ भनेपछि कतिवटा भयो? चारवटा भयो। अब यतातिर कतिवटा छ? दुईवटा छ। यहाँ मैले कति राखिदिएँ? 2 राख्दाखेरि अक्सिजनको नम्बर कति भयो त? अक्सिजनको नम्बर 2 2 जा 4, अक्सिजन ब्यालेन्स भयो। अब यहाँ हाइड्रोजनको कन्टेक्स्ट आयो हेर, हाइड्रोजन कतिवटा भयो यहाँ? 2 2 जा 4, यता पनि कति छ? 2 2 जा 4। हाइड्रोजन पनि ब्यालेन्स छ, अक्सिजन पनि ब्यालेन्स छ। भनेपछि यो पनि के हो त? एउटा डिकम्पोजिसन रियाक्सनको हामीसँग एउटा एक्जाम्पलको रूपमा रहन्छ। तिमीहरूलाई यस्तै क्वेसन्सहरू सोध्ने गर्छ। अब यस्तो क्वेसन्सहरू सोधिराख्दाखेरि तिमीहरूले यसलाई ल्याङ्ग्वेज फर्ममा पनि मिलाएर लेख्नुपर्छ। हाइड्रोजन पेरोक्साइड जब लाइटसँग एक्सपोज हुन्छ अथवा ट्रान्सप्यारेन्ट वाटर, ट्रान्सप्यारेन्ट बोतलमा राखिन्छ, त्यति बेला के हुन्छ त? त्यो टुक्रिएर केमा हुन्छ त? टुक्रिएर वाटर र अक्सिजनमा यो के हुन्छ त? टुक्रिन्छ भनेर यसलाई बुझाउनुपर्छ। अझ एउटा क्वेसन मैले दिएँ तिमीहरूलाई। ओके, नेक्स्ट क्वेसन हेर त हामीसँग के छ यहाँ। Potassium chlorate is heated, what happens when potassium chlorate is heated भनेर क्वेसन आइदिन सक्छ। अब पोटासियम क्लोरेटको फर्मुलै थाहा नहोला फेरि। यहाँ पोटासियमको फर्मुला के हो हाम्रो? के हो? क्लोरेटको फर्मुला के हो भन्दाखेरि हेर, सिएल अनि क्यापिटल ओ अनि 3, यो क्लोरेटको फर्मुला नै हो है। क्लोरेटको फर्मुला नै यही हो। र यसको टाउकोमा कतिवटा साइन हुन्छ भन्दाखेरि यसको माइनस एउटा साइन हुन्छ। अब सर यसको टाउकोमा जतिवटा साइन हुन्छ अथवा जतिवटा चार्ज हुन्छ त्यति नै भ्यालेन्सी हुन्छ भन्नुभएको होइन भन्दाखेरि हो। अब यसको भ्यालेन्सी कति हुने रहेछ त भन्दाखेरि यस्तोलाई हामीले रेडिकल भन्छौँ है, रेडिकल भन्छौँ। यसको भ्यालेन्सी कति हुने रहेछ? 1 नै हुने रहेछ। र पोटासियमको अभियसली तिमीहरूले के छ त भ्यालेन्सी थाहा हुनुपर्छ। यसको भ्यालेन्सी कति हो? 1 हो। अब यसले यसको भ्यालेन्सी लिन्छ, यसले के गर्छ त यसको भ्यालेन्सी लिन्छ। र यता पनि 1 छ, यता पनि 1 छ भनेपछि खासै फरक केही पनि परेन। पोटासियम क्लोरेटको फर्मुला के रहेछ त हामीसँग KClO3। अब क्वेसनले के सोधेको छ भन्दाखेरि पोटासियम क्लोरेटलाई अब हामीले हिट गर्छौँ। पोटासियम क्लोरेटलाई हेर, पोटासियम क्लोरेटको फर्मुला थाहा भइसक्यो। पोटासियम क्लोरेटलाई अब हामीले हिट गरिरहेको छौँ। हिट पनि के को प्रेजेन्समा गर्छौँ भन्दाखेरि म्याङ्गानिज डाइअक्साइडको प्रेजेन्समा हामीले यसलाई हिट गर्छौँ। यसलाई पनि याद राखिराख, अगाडि हामीले यसलाई पढ्ने नै हुन्छौँ। र हिटको साइन भनेको यस्तो हुन्छ। अब यसलाई हामीले हिट गर्दाखेरि यो के हुन्छ त? टुक्रिन्छ। केमा टुक्रिन्छ भन्दाखेरि केसिएल एउटा ठाउँमा आउँछ र यो अक्सिजनको यहाँबाट हेर, अक्सिजन यताबाट यसरी टुक्रिन्छ, दुईवटामा टुक्रिन्छ। तर यो अक्सिजन भनेको हाम्रो डायटोमिक ग्यासेस भएको कारणले यसको मुनि हामीले कति राख्छौँ? 2 राख्छौँ। अब यसलाई ब्यालेन्स गर्नु पर्दाखेरि हेर, यसलाई ब्यालेन्स गर्नु पर्दाखेरि मैले यहाँ के गरेँ भन्दा यतातिर कतिवटा छ अक्सिजन? कतिवटा छ? 3वटा छ। तर यतातिर अक्सिजन कतिवटा छ? 2वटा छ। अब मैले यसलाई हिट एन्ड ट्रायल मेथड गरेँ। यहाँ मैले 3 राखेँ भने 3 2 जा कति हुन्छ? 6 हुन्छ। यतातिर कति छ अक्सिजनको? अक्सिजन 3वटा मात्र छ। यहाँ मैले 2 राखेँ भने 2 3 जा 6। ओके, अक्सिजन ब्यालेन्स भयो। अब ब्यालेन्स गर्नुपर्ने के छ त? पोटासियम क्लोरेट है, पोटासियम क्लोराइड केसिएललाई ब्यालेन्स गर्नु पर्यो। केसिएल कतिवटा छ? दुईवटा केसिएल छ। केसिएल दुईवटा छ। यता पनि अब हामीले के गरिदिन्छौँ? दुईवटा राखिदिन्छौँ। यसरी यो पनि ब्यालेन्स्ड हुन्छ। ठिक छ, तिमीहरूले यसलाई ल्याङ्ग्वेज फर्ममा पनि लेख्ने, मैले तिमीहरूलाई केमिकल रियाक्सनको फर्ममा तिमीहरूलाई लेखेर देखाएँ। When potassium chlorate is heated in the presence of manganese dioxide, it breaks down into potassium chloride and oxygen. Potassium chloride and oxygen भनेर तिमीहरूले यसलाई लेख्नुपर्छ। ओके, नेक्स्ट टपिकमा इन्टर गर्छौँ हामीले। ओके, नेक्स्ट टपिक छ हामीसँग सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनेको छ। नामले नै क्लियर छ, डिस्प्लेसमेन्ट भनेको अर्काको ठाउँमा गएर बस्दिने, डिस्प्लेस गरिदिने, त यहाँबाट जा भनेर यसले डिस्प्लेस गरिदिन्छ। यहाँ चाहिँ अलिकति कस्तो छ भन्दाखेरि यहाँ हेर, एउटा ए भन्ने छ, अर्को के छ त यतातिर भनेको चाहिँ बी र सी भन्ने छ है। यो बी र सी चाहिँ एक ठाउँमा एकदम बसिरहेको छ है, बी र सी चाहिँ एकदम यहाँ बसिरहेको छ। अब यहाँ के हुन्छ भन्दाखेरि हेर, बुझ्नुपर्छ यहाँ तिमीहरूले। अब यो ए भन्ने चाहिँ के छ भन्दाखेरि अलिकति रिच छ। यो रिच भनेको एकदम रियाक्टिभिटी धेरै छ यसको। अब यिनीहरू दुईजना चाहिँ के छ त एकदम के बसिरहेको छ भन्दाखेरि सँगै बसिरहेको छ, एकदम रिलेसनमा बसिरहेको छ। हेर यहाँ, अब यिनीहरू बसिरहेको छ। अब यो बी भन्ने चाहिँ के छ भन्दाखेरि बी भन्ने चाहिँ यो चाहिँ के छ त अलिकति पुवर छ। पुवर भनेको एकदम गरिब छ, यो के छ त धनी छ। अब यसले के गर्छ भन्दाखेरि यसलाई यहाँबाट हटाइदिएर यो एकदम धनी छ अथवा रियाक्टिभिटी धेरै छ, फेरि धनी र गरिब लेखौला फेरि एक्जाममा, बुझ्ने। यहाँ के छ भन्दाखेरि यो अलिकति रियाक्टिभिटी धेरै भएको कारणले यो बीलाई के गरिदिन्छ? डिस्प्लेस गरिदिन्छ। यहाँबाट हट, म धनी छु एकदम भनेर यसले यहाँबाट यसलाई हटाइदिन्छ र यसले यो चाहिँ कोसँग बस्छ भन्दाखेरि सीसँग, ए गएर चाहिँ सीसँग बस्छ। अब यहाँ हेर के छ त, के भन्छ भन्दाखेरि एले बीलाई हटाइसके पश्चात सीसँग को बस्ने भयो त भन्दाखेरि ए बस्ने भयो। यो र यो बी भनेको चाहिँ के छ त यतातिर एक्लो हुने भयो। हो, यस्तो टाइपको हटाउने रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। अब र अझै तिमीहरूले यहाँ बुझ्नु पर्यो भने यसलाई के भनिन्छ? रेडिकल भनिन्छ। यसलाई के भनिन्छ? रेडिकल अथवा इलिमेन्ट तिमीहरूले यसलाई भन्न सक्यौ। अब यसलाई मैले डिफिनेसनबाट बुझाउने प्रयास गरेँ। ल, डिफिनेसनमा हेर त, अब हामीले यहाँ के हेर्न सक्छौँ भन्दाखेरि the chemical reaction in which one highly reactive element, one highly reactive element है, एकदम धनी छ अथवा एकदम रियाक्टिभ इलिमेन्टले चाहिँ के गर्छ? Replace a less reactive radical भनेको छ। सर यहाँ चाहिँ इलिमेन्ट किन नलेख्नु भएको भन्दाखेरि हेर, यो बी र सी एकदम टाँसिएर बसेको छ, यिनीहरू एकदम कम्बाइन भएर बसेको छ। सिङ्गल हुँदाखेरि चाहिँ हामीले इलिमेन्ट भन्न मिल्यो र यसरी टाँसिएर बसेको बेलामा चाहिँ तिमीहरूले रेडिकल भन्दा हुन्छ है। भनेपछि के छ त वान हाइली रियाक्टिभ इलिमेन्ट एकदम रिच किड छ, त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि replace a less reactive radical भनेको छ। यो चाहिँ के छ त लेस रियाक्टिभ छ कि छैन है? लेस रियाक्टिभ छ, त्यही भएर यसलाई रिप्लेस गरिदिन्छ। कसको यो कम्पाउन्डबाट यसले के गरिदिन्छ? रिप्लेस गरिदिन्छ। त्यसलाई हामीले के भन्छौँ? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। यसलाई हामीले के भन्छौँ? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियर छ भने अब हामीले यसको एक्जाम्पलबाट क्लियर आउट गर्छौँ अझै। ल, एक्जाम्पलमा हेर त, अब यहाँ के छ त मैले एउटा जिङ्कलाई लिएको छ र अर्को के छ त? यसलाई कप्पर सल्फेट भन्छ। जिङ्क र कप्पर सल्फेटको रियाक्सन हामीले गराउन गइरहेको छौँ। अब यो जिङ्कले के गर्छ भन्दाखेरि यो कप्परलाई यहाँबाट हटाउँछ है। कप्परलाई हटाएर कोसँग रियाक्सन गर्छ? सल्फेटसँग रियाक्सन गर्छ। अब जिङ्क र सल्फेटको रियाक्सन गराउँदाखेरि कस्तो बन्छ भन्दाखेरि हेर, यहाँ जिङ्क छ एउटा, अर्को के छ त? अब यसले कोसँग गएर यसलाई कप्परलाई हटाउने बित्तिकै यसले कोसँग रियाक्सन गर्छ त? सल्फेटसँग रियाक्सन गर्छ। जिङ्कको भ्यालेन्सी कति हो? 2। सल्फेटको भ्यालेन्सी पनि मैले लेखाएको थिएँ तिमीहरूलाई, सल्फेटको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। यसले यसको भ्यालेन्सी लियो, यसले यसको भ्यालेन्सी लियो भनेपछि यो 2 र 2 त क्यान्सल आउट हुन्छ र यहाँ हामीसँग के आउँछ त? जिङ्क सल्फेट भनेको फर्मुला यो हो। अब यहाँ हेर, यसले के गरिदियो? यो कप्परलाई हटाइदिएको छ। जिङ्क सल्फेट प्लस कप्परलाई हटाएर यतातिर यसलाई साइडमा राखिदिएको छ, ठिक छ। यहाँ हेर त, यसलाई हामीले एक्जाम्पलको रूपमा, एउटा एक्जाम्पलको रूपमा लेख्न सक्यौँ। तिमीहरूले हेर्ने बित्तिकै चिन्न सक्नुपर्छ है, यसलाई हेर्ने बित्तिकै चिन्न सक्नुपर्छ, यो भनेको सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सनको एक्जाम्पल हो भनेर। मैले अझै एउटा एक्जाम्पल दिएँ तिमीहरूलाई, त्यो मिलाउँछौ कि मिलाउँदैनौ? ल हेरौँ। ल हेर, यहाँ मैले अर्को एउटा एक्जाम्पल दिएको छ तिमीहरूलाई, कप्पर प्लस जिङ्क सल्फेट भनेको छ। कप्पर प्लस जिङ्क सल्फेटले रियाक्सन गर्दाखेरि यसले यो कप्परले यसलाई डिस्प्लेस गर्न सक्छ? कप्परले डिस्प्लेस गर्न सक्छ कि सक्दैन? अघि हामीले हेर्दाखेरि यो कप्पर भनेको के थियो? कप्पर भनेको लेस रियाक्टिभ छ। यो भनेको के छ त? एकदम हाइली रियाक्टिभ छ है। यो एकदम हाइली रियाक्टिभ छ, यो के छ त? लेस रियाक्टिभ छ। अब यो एकदम लेस रियाक्टिभ भएको कारणले है, यो एकदम लेस रियाक्टिभ भएको कारणले यो जिङ्कलाई डिस्प्लेस गर्न सक्छ त? सक्दैन। त्यसपछि भनेपछि यहाँ रियाक्सन हुन्छ? हुँदैन। यहाँ के हुन्छ त? नो रियाक्सन हुन्छ, नो रियाक्सन हुन्छ। अब यहाँ हेर, एउटा रियाक्टिभिटी सिरिज भनेर हुन्छ। जस्तै सबसे धेरै रियाक्टिभ चाहिँ के हुन्छ भन्दाखेरि हेर, सबसे धेरै सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि जिङ्क हुन्छ। सबसे धेरै धनी चाहिँ कुन हुन्छ? जिङ्क हुन्छ। त्यसपछि कुन आउँछ भन्दाखेरि हामीसँग त्यसपछि चाहिँ अर्को धनी कुन हुन्छ भन्दाखेरि आइरन हुन्छ। आइरनलाई हामीले केले डिनोट गर्छौँ? आइरनलाई एफईले डिनोट गर्छौँ। त्यसपछि अर्को त्यसपछिको धनी को हुन्छ भन्दाखेरि त्यसपछिको चाहिँ कप्पर हुन्छ। भनेपछि हेर त, यहाँ कप्पर त यहाँ छ कि छैन त? कप्परले गएर यहाँ जिङ्कसँग रियाक्सन गर्न अथवा यसलाई हटाउन खोज्यो भने सक्छ त? सक्दैन। यहाँ आइरन पनि आएको भए, यो कप्परको ठाउँमा आइरन पनि आएको भए यसले जिङ्कलाई हटाउन सक्छ? सक्दैन है, जिङ्कलाई हटाउन सक्दैन। हो, यसलाई चाहिँ हामीले रियाक्टिभिटी सिरिज भन्छौँ। यसलाई अझ एउटा इक्जाम्पल हेर त। जस्तै हेर, एफई प्लस कप्पर सल्फेट छ भने, एफई प्लस कप्पर सल्फेट छ भने यो एफईले कप्परलाई हटाउन सक्छ कि सक्दैन? हेर त, रियाक्टिभ सुरुमा कुन आउँछ? यहाँ सुरुमा त एफई आएको छ। एफई यो कप्परभन्दा एकदम रियाक्टिभ छ, एकदम धनी छ। यसले के गर्न सक्छ भन्दाखेरि यसलाई रिप्लेस गर्न सक्छ। अब यसलाई रिप्लेस गर्दाखेरि के बनायो? एफइएसओ4 प्लस सियु। तर यसकै ठाउँमा के छ भन्दाखेरि कप्पर प्लस एफइएसओ4 आयो भने यसले रिप्लेस गर्न सक्छ त? सक्दैन। यहाँ कप्परले रिप्लेस गर्न सक्छ आइरनलाई? सक्दैन। किन? किनकि कप्पर भनेको योभन्दा रियाक्टिभ छैन है। कप्पर भनेको योभन्दा रियाक्टिभ छैन, त्यही भएर रियाक्सन गर्न सक्दैन। सो यसलाई अलिकति लोजिकल क्वेसन्सहरू यस्तो थियो, तिमीहरूले यसलाई एकचोटि डिल आउट गर, हेर। र अझै एउटा हामीले रियाक्सन हेर्छौँ। ल हेरौँ, अझै एउटा इक्जाम्पल छ। यो सिङ्गल डिस्प्लेसमेन्टकै रियाक्सन हो। जस्तै मेटल प्लस डाइल्युट एसिडले के दिन्छ त? साल्ट प्लस हाइड्रोजन ग्यास दिन्छ भनेर भनेको छ। जसरी तिमीहरूले म्याथमा ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2AB plus B square हुन्छ भनेर पढेको थियो, त्यसरी नै यो केमिस्ट्रीमा पनि एउटा फर्मुला के छ भन्दाखेरि मेटल र डाइल्युट एसिडलाई हामीले रियाक्सन गरौँ भने यसले के बनाउँछ? साल्ट र हाइड्रोजन ग्यास बनाउँछ भनेर तिमीहरूले भन्नुपर्छ। जस्तै मैले एउटा के लेखेँ भन्दाखेरि मेटलको नाम लेखेँ। जस्तै मेटल के छ एउटा? जिङ्क भनेर लेखेँ, ठिक छ। जिङ्क छ। जिङ्कलाई मैले केसँग रियाक्सन गराएँ भन्दाखेरि डाइल्युट एचसिएलसँग रियाक्सन गराएँ। केसँग रियाक्सन गराएँ? डाइल्युट एचसिएलसँग रियाक्सन गराएँ। अब डाइल्युट एचसिएलसँग रियाक्सन गराइराख्दाखेरि हेर, यो जिङ्क भनेको मेटल हो। मेटल भनेको जहिले पनि यसले के गर्छ त? यसको टाउकोमा कस्तो साइन हुन्छ? पोजिटिभ साइन हुन्छ है। यसको टाउकोमा कस्तो साइन हुन्छ? पोजिटिभ साइन हुन्छ। र यहाँ हेर, यो क्लोरिन भनेको नेगेटिभ हो। यो जिङ्कले कोसँग गएर रियाक्सन गर्छ? क्लोरिनसँग गएर रियाक्सन गर्छ। र जिङ्क र क्लोरिनको रियाक्सन कस्तो हुन्छ त? जिङ्कको भ्यालेन्सी 2, क्लोरिनको भ्यालेन्सी कति? 1। यसले यसको भ्यालेन्सी लिन्छ, यसले यसको भ्यालेन्सी लिन्छ, यसले के बनाउँछ? ZnCl2। यहाँ के बनायो? ZnCl2। ZnCl2 भनेको के हो? हाम्रो साल्ट हो। ZnCl2 भनेको हाम्रो साल्ट हो। अब बाँकी रहेको के मात्र रह्यो? हाइड्रोजन बाँकी रहेको छ। अब हाइड्रोजन भनेको यतातिर H2, हाइड्रोजनको H मात्र बाँकी छ। तर मैले यहाँ 2 किन लेखेँ भन्दाखेरि यो भनेको डायोटोमिक ग्यासेस हो, डायोटोमिक ग्यासेस हो। यसलाई ब्यालेन्स गरिदेऊ। हाइड्रोजन यहाँ कतिवटा छ? दुईवटा छ। यहाँ कति छ? एउटा छ। भनेपछि हाइड्रोजनलाई मैले यहाँ 2 लेखिदिएँ भने हाइड्रोजन दुईवटा भयो। क्लोरिन कतिवटा भयो? क्लोरिन पनि दुईवटा भयो। जिङ्क कतिवटा छ? एउटा छ। भनेपछि यो पनि हाम्रो के को रियाक्सन हुन्छ भन्दा सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन। हेर त, यसले यो जिङ्कले के गर्यो? जिङ्कले यहाँको हाइड्रोजनलाई हटाइ गरायो नि त, हटाइदियो। जिङ्कले यहाँको हाइड्रोजनलाई हटाएर यतातिर पर पर पुगायो र आफू गएर क्लोरिनसँग रियाक्सन गर्यो, ठिक छ। अब यो टाइपको रियाक्सनलाई पनि तिमीहरूले हेर्न सक्नुपर्छ। ओके, यो भनेको मेटल प्लस डाइल्युट एसिडले के दिन्छ त? साल्ट प्लस हाइड्रोजन ग्यास दिन्छ भनेर क्वेसन्सहरू छ। र अझै एउटा मैले एक्जाम्पल दिएँ तिमीहरूलाई। ल यहाँ हेर, तिमीहरूले फेरि आइडेन्टिफाई गरिहाल्ने। यो आल्मोनियम, एएल भनेको आल्मोनियम हो। यहाँ के छ त? डाइल्युट H2SO हो। H2SO भनेको के हो? एसिड हो हामीसँग। अब यो भनेको के हो हामीसँग? मेटल हो। मेटल र डाइल्युट एसिडको रियाक्सन हुने बित्तिकै, मेटल र डाइल्युट एसिडको रियाक्सन हुने बित्तिकै तिमीहरूले के बुझ्नुपर्छ? ए, अघिको फर्मुलासँग यो म्याच आउट भयो। यसले बनाउने भनेको अब के हो त यहाँ? साल्ट र हाइड्रोजन ग्यास। अब यो आल्मुनियमले गएर कोसँग रियाक्सन गर्छ? सल्फेटसँग गएर रियाक्सन गर्छ। आल्मुनियम भनेको मेटल भयो, सल्फेट भनेको यतातिर हामीसँग रेडिकल आयो। सल्फेट के छ त? डबल माइनस हुन्छ यसको।
है। यसको के हुन्छ त? यो नेगेटिभ नेगेटिभ हुन्छ भने यो के हुन्छ त? आल्मुनियम भनेको पोजिटिभ हुन्छ र रियाक्सन हुने भनेको जहिले पनि के हो त? पोजिटिभ र नेगेटिभको बिचमा हो। अब आल्मुनियमको यहाँ कति हुन्छ भ्यालेन्सी भन्दाखेरि 3 हुन्छ। सल्फेटको भ्यालेन्सी यहाँ कति हुन्छ? 2 हुन्छ। अब यसले यसको भ्यालेन्सी लियो, यसले यसको भ्यालेन्सी लियो। आल्मुनियमले कति भ्यालेन्सी लियो? एएल, अनि यसको खुट्टामा कति आयो? 2 आयो। सल्फेटको कति आउँछ? SO4, अनि ब्राकेट गरेर कति आउँछ त? 3 लिएको छ, त्यही भएर 3 आयो। भनेपछि अब यहाँ हामीले लेख्नु पर्दाखेरि एउटा के आयो त? साल्ट भनेर के आयो? Al2SO4, अनि ब्राकेट गरेर कति आउँछ? 3 आयो। अब अर्को के भयो बाँकी रह्यो त? हाइड्रोजन बाँकी छ। अब हाइड्रोजन यहाँ कति हुन्छ? हाइड्रोजन एच हो, तर यसकोमा हामी कति लेख्छौँ? यहाँ 2 लेख्छौँ। H2 hydrogen diatomic gases हो, त्यही भएर लेखेको। अब तिमीहरूले यसरी क्वेसन हेर्ने बित्तिकै चिन्न सक्नुपर्छ है। क्वेसन हेर्ने बित्तिकै आइडेन्टिफाई गर्नुपर्छ, it is single displacement reaction, it is combination reaction, it is decomposition reaction भनेर। यहाँ हेर त के छ त? आल्मुनियमले कसलाई रिप्लेस गर्यो? हाइड्रोजनलाई रिप्लेस गरेको छ है। अब यसलाई ब्यालेन्स गर्नु पर्दाखेरि तिमीहरूले हेर, ब्यालेन्स गर्नु पर्दाखेरि तिमीहरूले यहाँ के हेर्छौ भन्दाखेरि सल्फेट यहाँ छ। सल्फेट कतिवटा छ यहाँ? तिनवटा छ। सल्फेट तिनवटा छ, त्यही भएर यहाँ मैले कति लेख्दै भन्दाखेरि सल्फेट यहाँ कतिवटा छ? तिनवटा लेख्दै। सल्फेट तिनवटा भयो यहाँ है। अब यहाँ के छ भन्दाखेरि अब हाइड्रोजनको पालो आयो। हाइड्रोजन कतिवटा छ हेर, हाइड्रोजन 3 2 जा 6। हाइड्रोजन कतिवटा छ? 3 2 जा 6 छ। यहाँ कतिवटा छ? दुईवटा छ। भनेपछि यहाँ पनि मैले कति लेखिदिएँ? 3 लेखिदिएँ। अब आल्मुनियम कतिवटा छ यहाँ? दुईवटा छ, त्यही भएर आल्मुनियममा कतिवटा भयो? दुईवटा भयो। यसरी ब्यालेन्स गर्न पनि तिमीहरूले यो ब्यालेन्स गर्न चाहिँ सर मलाई आउँदै आउँदैन भन्ने टाइपले हुँदैन। यो हिट एन्ड ट्रायल मेथड हो है। यो कसैलाई पनि आउँदैन भन्नाले जसले यो के गर्छ भन्दाखेरि प्र्याक्टिस गर्छ, हिट एन्ड ट्रायल गर्दै जान्छ। कति बेला यहाँ 2 राख्छ, घरि बेला यहाँ 3 राख्छ, त्यसरी नै यो ब्यालेन्स हुँदै जाने हो। यसमा कुनै टाउको दुखाइ गर्नु पर्दैन। तिमीहरूले सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सनको तिमीहरूले डाइरेक्टली तिमीहरूले बुझ्नुपर्छ। अघि हामीले एउटा गरेको थियौँ, अहिले एउटा गऱ्यौँ। यो दुईवटा रियाक्सनलाई तिमीहरूले बुझ र यसबाट लोजिकल क्वेसन्सहरू सोध्ने गर्छ। ल, अब डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर छ। हेर, हामीसँग डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर छ। डबल डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ के बुझ्नुपर्छ? क्वेसनले नै थाहा पाइसक्यो। डबल डिस्प्लेसमेन्ट रियाक्सन भनिसके पश्चात यहाँ दुईवटा ठाउँमा डिस्प्लेसमेन्ट हुन्छ। दुईवटा ठाउँमा के हुन्छ त? डिस्प्लेसमेन्ट हुन्छ। जस्तै यो ए भन्ने जुन छ, ए भन्नेले के गर्छ भन्दाखेरि गएर यो सीलाई के गरिदिन्छ? डिस्प्लेस गरिदिन्छ। त यहाँबाट हट भनेर भनिदिन्छ। यो सी यहाँबाट बाहिर निस्क्यो। बाहिर निस्किसके पश्चात यहाँ के भयो त? ए र अर्को कुन आयो त? डी भएर कम्बाइन भयो। अब यहाँ के छ त? यो सीलाई त बाहिर निकालिदिइसकेको छ। अब यो सीले के गर्छ भन्दाखेरि यो सीले गएर अब यो बीसँग रियाक्सन हुन्छ है, बीसँग रियाक्सन हुन्छ र यो के गर्छ त? बीसँग गएर यसरी डिस्प्लेस गर्छ, ठिक छ? बीसँग गएर बस्छ। भनेपछि यहाँ के भइरहेको छ भन्दाखेरि यहाँ दुईवटा ठाउँमा डिस्प्लेसमेन्ट भइरहेको छ है। यहाँ के भइरहेछ? दुईवटा ठाउँमा डिस्प्लेसमेन्ट भइरहेछ। त्यही भएर चाहिँ यसलाई हामीले के भन्छौँ? डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। ओके, यसलाई हामीले डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। ल, यसलाई डिफिनेसन लेखौँ त। ओके, डिफिनेसन हेर त यहाँ हामीसँग के छ? The chemical reaction in which both radicals are exchange between two compound। मैले अगाडि के भनेको थिएँ? यो ए भनेको पनि यदि कम्बाइन फर्ममा छ भने यसलाई रेडिकल भन्ने हो। यो बी पनि के हो त? रेडिकल हो। यो एउटा कम्पाउन्ड हो, यो अर्को कम्पाउन्ड छ। यो दुईवटै कम्पाउन्डमा के भइरहेछ भन्दाखेरि हेर, यो दुईवटै कम्पाउन्डमा के भइरहेछ भन्दाखेरि यसले यतातिर गएर एक्सचेन्ज गरिरहेको छ, यसले गएर यतातिर गएर एक्सचेन्ज गरिरहेको छ। भनेपछि यो एले गएर यतातिर सीसँग एक्सचेन्ज गरिरहेछ र यो डीले गएर कतातिर? यतातिर बीसँग एक्सचेन्ज गरिरहेछ भनेर तिमीहरूले यसलाई सिम्पल फर्ममा टाउको नदुखाउ, के गर भन्दाखेरि in which both radicals are exchange between two compound है। यति मात्र हो। The chemical reaction in which both radicals are exchange between two compound, त्यसलाई नै हामीले के भन्छौँ? Double displacement reaction. अब यही यसमै आउँछ। अब एक्जाम्पलको कुरो आउँछ। अब एउटा एक्जाम्पल मैले तिमीहरूलाई दिएँ यहाँ। ओके, ल ठिक छ। यहाँ डबल डिस्प्लेसमेन्ट रियाक्सनमा हेर, डबल डिस्प्लेसमेन्ट रियाक्सनमा एउटा पपुलर एक्जाम्पल भनेको एउटा यही छ। सर, मैले यो एउटा एक्जाम्पल मात्र याद गरेँ भने लगभग पुग्छ भन्दाखेरि लगभग पुग्छ। यो भनेको के हो? AgNO3 भनेको यो हाम्रो फर्मुला के हुन्छ? ए, यसको नाम के हुन्छ? सिल्भर नाइट्रेट भन्छ। यसलाई के भन्छ? Silver nitrate. NaCl भनेको सोडियम क्लोराइड। सिल्भर नाइट्रेट र सोडियम क्लोराइडलाई हामीले रियाक्सन गर्दाखेरि हेर, सिल्भर नाइट्रेट र सोडियम क्लोराइडलाई हामीले रियाक्सन गर्दाखेरि यो एजी गएर कोसँग गएर यसले रियाक्सन गरेको छ भन्दाखेरि क्लोरिनसँग गएर रियाक्सन गरेको छ र यसले के बनायो यहाँ? AgCl बनायो। अब यो NO3 गएर चाहिँ कोसँग रियाक्सन गरेको छ भन्दाखेरि यो सोडियमसँग गएर रियाक्सन गरेको छ। यसले के बनायो? NaNO3 बनायो। अब फेरि तिमीलाई यहाँ कन्फ्युजन हुनसक्छ, सर सोडियम र NaNO3को रियाक्सन गर्दाखेरि कसरी त्यो भयो भन्दाखेरि सोडियमको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। नाइट्रेटको भ्यालेन्सी थाहा छैन भने तिमीहरूले फेरि पनि मैले भने केमिस्ट्री बेसिक्समा सबै क्लियर गराएको छ। एकछिन त्यो भिडियो हेर्ने, त्यसपछि यहाँ यो सबै बुझिन्छ। ओके, यो सोडियमले यसको भ्यालेन्सी लियो र नाइट्रेटले यसको भ्यालेन्सी लियो। यसले के बनायो? NaNO3 बनायो। ओके, ठिक छ। त्यही भएर यो NaNO3 यसरी आएको छ। अब यो रियाक्सन भनेको के हो त? डबल डिस्प्लेसमेन्ट रियाक्सनको एउटा एक्जाम्पल हो र यसको अर्को नाम पनि छ। यसको अर्को नाम के हो त भन्दाखेरि यसलाई प्रिसिपिटेसन रियाक्सन भन्छ। यसलाई के भन्छ? प्रिसिपिटेसन रियाक्सन भनेर भन्छ। क्वेसनले सोध्छ, what do mean by precipitation reaction भन्छ। ल ओके, यहाँ हेर, प्रिसिपिटेसन रियाक्सन भन्छ। अब precipitation reaction, what do mean by precipitation reaction भनेर भनौँ भने तिमीहरूले बुझ, यो प्रिसिपिटेसन रियाक्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले एउटा सफा पानी ल्याऊ एउटा गिलासमा, सिसाको गिलासमा, र तिमीहरूले एउटा माटोको डल्लो, एउटा सुकेको माटोको डल्लोलाई एकदम मुसरेर त्यसमा हाल्दाखेरि त्यो माटोको डल्लो त्यसमा घुलिन्छ कि एकदम धमिलो हुन्छ?
धमिलो हुन्छ। त्यस्तै टाइपको रियाक्सनलाई नै हामीले के भन्छौँ भन्दाखेरि प्रिसिपिटेसन रियाक्सन भन्छौँ। यहाँ हेर, दुईवटा, एउटा के छ त AgNO3 र अर्को के छ त NaCl लाई हामीले रियाक्सन गर्दाखेरि यो चाहिँ इन्सोलुबल के हुन्छ, के भन्छ त्यसलाई? इन्सोलुबल के भन्छ त? सोलिड एउटा सब्सटेन्सेस फर्म हुन्छ जुन चाहिँ घुलिँदैन त्यसमा र त्यो नघुलिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई नै हामीले के भन्छौँ? प्रिसिपिटेट भएको भन्छौँ। यदि घुलिहाल्यो भने, जस्तै त्यो एकदम सोलुबल भइहाल्यो भने, चिनी जस्तो सोलुबल भइहाल्यो भने त त्यहाँ कुरै भएन। तर यो के छ भन्दाखेरि AgCl जुन बनेको छ यो के छ त? इन्सोलुबल हुन्छ र यो के हुन्छ त? प्रिसिपिटेट हुन्छ। कस्तो हुन्छ? प्रिसिपिटेट हुन्छ। अब यसको मैले डेफिनेसन तिमीलाई लेखाएँ। ल ओके, यसलाई हेर त एकचोटि। अब यहाँ के छ भन्दाखेरि it is double displacement reaction. Precipitation reaction भनेको के थियो हाम्रो? It is double displacement reaction in which insoluble product is form है, इन्सोलुबल नघुलिने प्रोडक्ट is form भनेर यसलाई हामीले बुझ्न सक्छौँ र एक्जाम्पलको रूपमा तिमीहरूले यसलाई लेख्न सक्छौ। ओके, र यति भइसके पश्चात तिमीहरूले अब हामी अर्को टपिकमा जान्छौँ। ओके, अब नेक्स्ट टपिक हामीसँग छ न्युट्रलाइजेसन रियाक्सन। नामले नै क्लियर छ हेर, न्युट्रलाइजेसन रियाक्सन भन्ने बित्तिकै यसले न्युट्रल प्रोडक्टहरू बनाउँछ। न्युट्रल भनेको के हो अहिले हामीले हेर्छौँ। यसलाई हामीले अर्को नाम यसको के पनि हुन्छ भन्दाखेरि एसिड बेस रियाक्सन पनि यसलाई नै भन्छौँ हामीले। एसिड बेस रियाक्सन पनि यसलाई नै हामीले भन्छौँ। अब कतिजना विद्यार्थीहरूलाई के पनि थाहा हुँदैन भन्दाखेरि एसिड भनेको कुन कुन हो र बेस भनेको के हो त्यो पनि थाहा हुँदैन। त्यसलाई पनि हामीले थोरै डिल आउट गरिहाल्छौँ 5 सेकेन्डमा। ओके, एसिड भनेको हेर, एसिड तिमीहरूले तिनवटा एसिड याद गर कि कुन कुन एसिड छ भन्दाखेरि एउटा HCl भन्छ, HCl भनेको हाइड्रोक्लोरिक एसिड, H2SO4 भन्छ त्यसलाई हामीले के भन्छौँ? सल्फ्युरिक एसिड, HNO3 भन्छ त्यसलाई हामीले के भन्छौँ? नाइट्रिक एसिड भनेर यति तिनवटा एसिड याद गर। र अब बेसको कुरा आउँछ हेर, ल हेर, बेसको बारेमा चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि मेटल अक्साइड्स अथवा मेटल हाइड्रोक्साइड, मेटल अक्साइड अथवा मेटल हाइड्रोक्साइड। जस्तै मैले एउटा मेटलको एक्जाम्पल लिएँ, जस्तै के हेर, Na भनेको एउटा मेटल हो, अक्साइड भनेको अक्सिजन हो, Na को भ्यालेन्सी 1, अक्सिजनको भ्यालेन्सी 2, यसले यसको भ्यालेन्सी लिन्छ, यसले यसको भ्यालेन्सी लिन्छ, के बनायो? Na2O बनायो। भनेपछि यो के हो त? मेटल अक्साइड हो क्या नि त, यो मेटल अक्साइड हो। अब यति भन्ने बित्तिकै तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि this is base. Why? Because the definition of बेसले के भन्छ भन्दा मेटल अक्साइड भनेको बेस हो। अब अर्को तिमीहरूलाई मैले यहाँ के गरिदिएँ भन्दाखेरि हेर, एउटा मैले के गरेँ, क्याल्सियम भनेर लिएँ। क्याल्सियम चाहिँ हाइड्रोक्साइडको फर्मुला के हो त? हाइड्रोक्साइडको फर्मुला भनेको हामीसँग के छ? OH छ। यसको फर्मुला के हो? हामी यसको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। हाइड्रोक्साइडको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। अब यसले यसको भ्यालेन्सी लियो, यसले यसको भ्यालेन्सी लिन्छ। अब क्याल्सियम हाइड्रोक्साइडको भ्यालेन्सी के भयो त भन्दाखेरि हामीसँग फर्मुला के भयो? CaOH2। अब तिमीहरूले यसो हेऱ्यौ, यहाँ यसो हेर्दाखेरि क्याल्सियम भनेको मेटल हो, यो OH भनेको हाइड्रोक्साइड हो। ए क्याल्सियम हाइड्रोक्साइड भनेपछि त यो त मेटल हाइड्रोक्साइड हो। मेटल हाइड्रोक्साइड भनेको के हो त? हामीसँग बेस हो यो हो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ मेटल हाइड्रोक्साइड र मेटल अक्साइड भनेको चाहिँ बेस हुन्छ र एसिड भनेको चाहिँ तिमीहरूले यो तिनवटा एसिड जति याद गर्दाखेरि लगभग पुगिहाल्छ। अब हामी एक्जाम्पलमा इन्टर गर्छौँ। ओके, यहाँ हेर के छ भन्दाखेरि एसिड प्लस बेसले के दिन्छ? साल्ट प्लस वाटर भनेर दिन्छ। हेर त, एसिड प्लस बेसले के दिने रहेछ? Salt plus water. यिनीहरू चाहिँ कस्तो प्रोडक्ट हो भन्दाखेरि न्युट्रल प्रोडक्ट हो। कस्तो प्रोडक्ट हो? न्युट्रल प्रोडक्ट हुन्छ। तिमीहरूले कहिलेकाहीँ हेर त, यो साल्ट र वाटर भनेपछि कस्तो छ भन्दाखेरि एसिड जस्तो उम्लिने खालको हुँदैन। यिनीहरू कस्तो, वाटर भनेको कस्तो हुन्छ? वाटर भनेको पनि न्युट्रल हुन्छ र साल्ट भनेको पनि कस्तो हुन्छ भन्दाखेरि न्युट्रल हुन्छ। साल्ट र वाटर भनेको न्युट्रल प्रोडक्ट दिन्छ, त्यही भएर यसलाई के भनिन्छ? न्युट्रलाइजेसन रियाक्सन भनिन्छ। अब तिमीहरूलाई अर्को क्वेसन के सोधिन सक्छ भन्दा यहाँ why neutralization reaction is call होइन, अथवा acid base reaction is call neutralization reaction भन्छ है। वाइ भन्दाखेरि because they form neutral product. Neutral product के के बनाउँछ? Salt and water. Okay, ल हेरौँ, ल एउटा एक्जाम्पल हेरौँ त हामीले। यहाँ के छ भन्दाखेरि NaOH। अब NaOH तिमीहरूले हेर्ने बित्तिकै के थाहा पाउँछौ? ए OH आएको छ, मेटल छ, मेटल हाइड्रोक्साइड भन्ने बित्तिकै यो के हो त हाम्रो? It is base. Now H2SO4 means what? H2SO4 भनेको हामीसँग के छ? यो एसिड हो। ओके, बेस र एसिड आइसक्यो, एसिड र बेस आइसकेको छ। सर एसिडलाई यता लेख्दा पनि मिल्छ, बेसलाई यता लेख्दा पनि मिल्छ, मिल्छ है, जसरी गर्दा पनि हुन्छ। अब यो एसिड र बेसको हामीले रियाक्सन गराउँदाखेरि यसले के बनाउँछ? साल्ट प्लस वाटर बनाउँछ। पहिले हेर, यो सल्फेट भनेको जहिले पनि कस्तो हुन्छ? माइनस हुन्छ र यतातिर प्लस भनेको यो मेटल जहिले पनि कस्तो हुन्छ? प्लस साइन हुन्छ। अब यो सोडियम र यो सल्फेटले रियाक्सन गराउँदाखेरि के बनाउँछ भन्दाखेरि हेर, Na छ, अर्को के छ त? सल्फेटको रियाक्सन छ, यसको भ्यालेन्सी 2, यसको भ्यालेन्सी 1, यसले यसको भ्यालेन्सी लिन्छ, यसले यसको भ्यालेन्सी लिन्छ, यसले के बनाउँछ? Na2SO4 बनाउँछ। ओके, अब यसले बनाउने भनेको यहाँ के बनाए? Na2SO4 भनेर बनायो। अब अरू के बाँकी रह्यो यतातिर? H2O, salt र के बनाउँछ? वाटर बनाउँछ। साल्ट र वाटर बनाउँछ। अब तिमीहरूले यसलाई के गर्न सक्छौ भन्दाखेरि this is base, this is acid. र अब यहाँ अझै आइडेन्टिफाई गर त, Na2SO4 भनेको हामीसँग के हुन्छ? साल्ट र यतातिर यो के हो त? H2O भनेको के हो त? वाटर हो। तिमीहरूले यसरी पनि आइडेन्टिफाई गर्न सक्छौ। अब तिमीहरूलाई कुनै कुनै बेला कसरी दिन्छ भन्दाखेरि एक्जाम्पलमा क्वेसनले चाहिँ कसरी दिन्छ भन्दाखेरि हेर, X plus H2SO4, H2SO4 र यहाँ के दिन्छ भन्दाखेरि Na2SO4 plus H2O। अब तिमीहरूले यहाँबाट आइडेन्टिफाई गर्न सक्नुपर्छ। जस्तै यो भनेको त एसिड भनेर तिमीहरूले चिनिहाल्यौ, एसिड भनेर चिनिहाल्यौ, यो वाटर भनेर चिनिहाल्यौ। अब यहाँ के छ त? Na2SO4 भनेपछि यो के हो त? साल्ट भनेर चिनिहाल्यौ। अब यहाँ हेर के भनेको छ भन्दाखेरि H2O salt र वाटर बनेको छ, यतातिर एसिड छ भनेपछि सुरुमा हेर त, यो एनए भनेको यहाँ मेटल छ कि छैन त? मेटल छ एनए। यतातिर प्रोडक्टबाट हेर, यताको के छ त? मेटल गएर यतातिर रियाक्सन गरेको, यो मेटल भनेको यतातिर एनए भयो। अनि बेस भनेपछि के हुन्छ त यसको? Hydroxide, NaOH। एक्सको भ्यालु के रहेछ त? What is the name of X भनेर सोध्न सक्छ। नेम अफ एक्स भनेको के हो, के रहेछ त हामीसँग? Sodium hydroxide. Okay, NaOH भनेको हामीसँग के रहेछ? सोडियम हाइड्रोक्साइड भनेर बुझ्नुपर्छ। तिमीलाई यसरी नै क्वेसन्सहरू सक्छ, identify the X from the chemical reaction भनेर क्वेसन्सहरू सोध्न सक्छ। ओके, अब यति गर्दाखेरि अब हामी नेक्स्ट टपिकमा इन्टर गर्छौँ। ओके, let's see, अब लास्ट टपिक छ हामीसँग इन्डोथर्मिक रियाक्सन र अर्को के छ त? एक्जोथर्मिक रियाक्सन भनेर छ। अब इन्डोथर्मिक रियाक्सन भनेको के हो र एक्जोथर्मिक रियाक्सन भनेको के हो? अब यहाँ थर्मिक भन्ने बित्तिकै हिटसँग रिलेटेड आइहाल्यो है। अब इन्डोथर्मिक भनेको चाहिँ यसले के गर्छ त? हिट के गर्छ? एब्जर्ब गर्छ। रियाक्सनमा यसले हिटलाई के गर्छ त? युटिलाइज गर्छ। अब एक्जोथर्मिक भन्ने बित्तिकै हेर, एक्जोथर्मिक गर्ने बित्तिकै के गर्छ भन्दाखेरि हिट चाहिँ यसले के गर्छ? रिलिज गर्छ। यहाँ हेर त, यहाँ एउटा वर्ड छ, के छ त? एक्स भनेर छ। एक्स भनेको के हो त? छोड्नु होइन, एक्स हस्बेन्ड, एक्स वाइफ भनिन्छ नि। भनेपछि एक्स थर्मिक भनेको चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हिट चाहिँ के हुन्छ त? रिलिज गर्छ है, हिट के गर्छ? छोड्छ। इन्डोथर्मिक भनेपछि चाहिँ हिट चाहिँ यसले के गर्छ त? एब्जर्ब गर्छ। ल, डेफिनेसन हेर त, यहाँ हामीसँग के आयो डेफिनेसनमा? The chemical reaction in which heat is absorb भनेको इन्डोथर्मिक रियाक्सन हो भने the chemical reaction in which heat is release भन्यो भने एक्जोथर्मिक रियाक्सन भनेर बुझिन्छ। अब जस्तै इन्डोथर्मिक रियाक्सनमा चाहिँ हामीले के पनि बुझ्न सकिन्छ, कसले चाहिँ हिट कसले एब्जर्ब गर्छ? जस्तै फोटोसिन्थेसिस हुने बेलामा सनलाइट के गर्छ? एब्जर्ब गर्छ कि गर्दैन त? त्यसले हिटलाई एब्जर्ब गरेको गर्यो नि त? गर्यो। भनेपछि सर, फोटोसिन्थेसिस जुन छ, फोटोसिन्थेसिस भनेको इन्डोथर्मिक रियाक्सनको एक्जाम्पल हो भन्दाखेरि हो। Photosynthesis reaction is the example of endothermic reaction भनेर बुझ्न सक्नुपर्छ तिमीहरूले। र अर्को भनेको तिमीहरूले कहिलेकाहीँ यसो हेऱ्यौ भने है, कहिलेकाहीँ तिमीहरूले आफूले रेस्पाइरेसन गर्दाखेरि, सास फाल्दाखेरि तिमीहरूले कस्तो हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास एकदम तातो सास निस्किन्छ है। तातो सास निस्किन्छ भनेपछि हाम्रो बडीमा जब हामीले सास फेर्छौँ, अक्सिजन लिन्छौँ, त्यो अक्सिजनले भित्र एउटा केमिकल रियाक्सन गर्छ र बाहिरतिर फाल्दाखेरि चाहिँ कस्तो फाल्छ भन्दाखेरि आउट कार्बन डाइअक्साइड ग्यास अलिकति तातो हावा फाल्छ अथवा के छ त भन्दाखेरि तातो carbon dioxide gas heat release गरेको भनेर बुझ्नुपर्छ तिमीहरूले। भनेपछि सर, रेस्पाइरेसन भनेको के हो त? एक्जोथर्मिक रियाक्सन हो भन्दाखेरि हो है। रेस्पाइरेसन भनेको एक्जोथर्मिक रियाक्सन हो। अब एउटा एक्जाम्पल लेख यसमा। जस्तै एउटा एक्जाम्पल तिमीलाई फोटोसिन्थेसिस रियाक्सनको एक्जाम्पल आउँछ कि आउँदैन? फोटोसिन्थेसिस रियाक्सनमा के हुन्छ भन्दाखेरि CO2, carbon dioxide gas utilize गर्छ, त्यसपछि वाटर युटिलाइज गर्छ, त्यसपछि के युटिलाइज गर्छ? सनलाइट। के युटिलाइज गर्छ? सनलाइट युटिलाइज गरेर यसले के बनाउँछ यहाँ? यसले के बनाउँछ? ग्लुकोज बनाउँछ। के ग्लुकोज भनेको के हो? C6H12O6, यो फर्मुला हो। भनेपछि सर, यो फोटोसिन्थेसिस रियाक्सन हो भन्दाखेरि हो। कार्बन डाइअक्साइड, वाटर र सनलाइटलाई युटिलाइज गरेर यसले के बनायो? C6H12O6 भनेको यो हाम्रो के हो? ग्लुकोज हो। ग्लुकोज बनायो। ठिक छ, यहाँसम्म बुझिन्छ यो। र C6H12O6 plus oxygen पनि निकाल्छ है, अक्सिजन पनि निकाल्छ यसले, O2। अब अर्को भनेको सर, रेस्पाइरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि अब हेर, जुन हाम्रो बडीमा ग्लुकोजको फर्ममा रहन्छ, C6H12O6 भनेको ग्लुकोजको फर्ममा हो। यो C6H12O6लाई चाहिँ अब केले रियाक्सन गर्छ भन्दाखेरि अक्सिजनले रियाक्सन गरेर यसले केमा बनाउँछ भन्दाखेरि हेर, carbon dioxide gas plus water plus यसले यहाँ के रिलिज गर्छ? हिट रिलिज गर्छ। ठिक छ, रेस्पाइरेसनको चाहिँ रियाक्सनको हामीसँग यस्तो हुन्छ। सर, यसलाई ब्यालेन्स गर्दाखेरि कसरी ब्यालेन्स गरौँ भन्दा हेर, यहाँ हेर कस्तो हुन्छ भन्दाखेरि यहाँ 6 थपिदेऊ, यहाँ वाटरमा पनि कति थपिदिने? 6 थपिदिने र यहाँ त अक्सिजनमा पनि कति थपिदिने? 6 थपिदिने। यसरी तिमीहरूले यसलाई हेर्न सक्छौ। ओके, यति गऱ्यो भने ब्यालेन्स हुन्छ। र सर, अर्को यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्दा यसलाई पनि सेम छ। अघि हामीले के के हेरेको थियौँ हेर त, यहाँ अक्सिजनमा 6 राखेको थियौँ, यहाँ पनि अक्सिजनमा 6 राखिदिउँ, कार्बन डाइअक्साइडमा 6 राखेको थियौँ, कार्बन डाइअक्साइडमा 6 राखिदिउँ, वाटरमा 6 राखेको थियौँ, वाटरमा 6 राखिदिउँ, फेरि टुप्पो टुप्पो राख्यो ल। यसलाई रियाक्सन राम्ररी मिलाएर लेख्ने। ओके, र यसको एउटा रियाक्सन यो हुन्छ। ओके, यसलाई हेर त, यसको रियाक्सन यस्तो हुन्छ। फेरि यहाँ मैले माथि यसरी लेखेको हुन्छ, फेरि यस्तै सारिरहेको हुन्छ, विद्यार्थीहरूले यस्तै सारिरहेको हुन्छ। त्यही अब यहाँ हेर के छ भन्दाखेरि यसको रियाक्सन चाहिँ यस्तो हो। ठिक छ, जसले बुझेको छ ओके भइहाल्यो, जसले बुझेको छैन तिनीहरूको लागि मैले यति लेखिदिएँ। ओके, र अझै तिमीहरूलाई मैले एक्जाम्पलहरू दिँदै जान्छु, त्यो रियाक्सनहरू कस्तो रियाक्सन हो तिमीहरूले आइडेन्टिफाई गर। ओके, सी here, यो कस्तो टाइपको रियाक्सन होला? एक्जोथर्मिक हो कि इन्डोथर्मिक रियाक्सन हो? यहाँ हेर, जहिले पनि कार्बन र हाइड्रोजन भएको कुनै पनि कम्पाउन्डलाई अक्सिजनसँग रियाक्सन गराएको छ भने यसलाई कम्बुसन भन्छ, यसलाई जलाएको हो है। अक्सिजनसँग रियाक्सन हुने बित्तिकै तिमीहरूले के बुझ्नुपर्छ? यो जलाएको हो। र जलाउँदाखेरि के छ त भन्दाखेरि यहाँ के हुन्छ त? हिट निस्किन्छ कि निस्किँदैन त? निस्किन्छ। यसले यहाँ के निकाल्छ? यतातिर हिट पनि यसको आउँछ। भनेपछि what kind of reaction is this भन्दाखेरि it is exothermic reaction. कुन रियाक्सन रहेछ यो? It is exothermic reaction. Okay, अब मैले अझै एउटा रियाक्सन दिएँ तिमीहरूलाई, हेर। ओके, यहाँ हेर त, हामीसँग के आउँछ? यहाँ क्याल्सियम कार्बोनेट छ। क्याल्सियम कार्बोनेटलाई हामीले के दिएको छौँ? हिट दिएको छौँ। यसलाई हिट एब्जर्ब गरिरहेको छ। हिट एब्जर्ब गर्यो, हिट एब्जर्ब गर्दै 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 गर्दाखेरि यसले के बनायो?
यो के भयो? क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास बनायो। भनेपछि यसले हिट एब्जर्ब गरेको, हिट एब्जर्ब गर्ने रियाक्सनलाई हामीले के पो भन्थ्यौँ? यसलाई इन्डोथर्मिक रियाक्सन भनेर भन्थ्यौँ। ठिक छ, हामीसँग दुईवटा इक्जाम्पल भयो, केमिकल रियाक्सनको बारेमा पनि भयो। ओके, दुईवटा एक्जोथर्मिक रियाक्सनको इक्जाम्पल मैले लेखेँ र अर्को दुईवटा इन्डोथर्मिक रियाक्सनको इक्जाम्पल पनि लेखिदिएको छ। तिमीहरूले यसलाई डिल आउट गर। र अब हामी प्र्याक्टिस क्वेसनतिर लागौँ त। ल ओके, प्र्याक्टिस क्वेसन्सहरू हेर। यहाँ हामीसँग के छ प्र्याक्टिस क्वेसन्सहरूमा? प्र्याक्टिस क्वेसनमा what happens when aluminium reacts with dilute HCl भनेको छ। मेटल प्लस डाइल्युट एसिडको फर्मुला तिमीहरूले लगाइहाल्छौ यहाँ। अर्को भनेको चाहिँ हामीसँग के छ भन्दाखेरि राइट डिकम्पोजिसन केमिकल रियाक्सन भनेको छ। Write decomposition chemical reaction cause by light and heat भनेको छ। हेर त, लाइट र हिटले कज गर्ने डिकम्पोजिसन रियाक्सन तिमीहरूले खोजेर एकचोटि लेख्छौ। अब अर्को क्वेसन छ हामीसँग यहाँ, what happens when zinc reacts with copper sulphate भनेको छ है। Zinc reacts with copper sulphate भनेको छ, यो क्वेसन पनि गराएको छ। र copper react with zinc sulphate भनेको छ, यो क्वेसन पनि मैले गराएको छ। अर्को क्वेसन छ हामीसँग what is precipitation reaction, give example भनेको छ, यो क्वेसन पनि हामीले डिस्कस गरेका छौँ। What is neutralization reaction, give example भनेको छ। ओके, अब what happens when zinc reacts with conc H2SO4 भनेको छ। अब यसको लागि चाहिँ हेर त, हामीले zinc reacts with conc H2SO4, conc H2SO4मा चाहिँ यसको हामीसँग फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि मैले डाइल्युटको मेटल प्लस डाइल्युट एसिडको बारेमा त गराइसकेको छ, तर यसरी कङ्क आयो भने चाहिँ के हुन्छ भन्दाखेरि यसले सल्फर डाइअक्साइड ग्यास दिन्छ। ल हेर त यहाँ के छ भन्दाखेरि जिङ्क र कङ्क H2SO4ले रियाक्सन गर्यो भने यसले के बनाउँछ? Zinc sulphate plus sulphur dioxide plus water बनाउँछ है। डाइल्युट हुँदाखेरि यसले के बनाएको थियो भन्दाखेरि साल्ट प्लस हाइड्रोजन ग्यास बनाएको थियो भने अहिले चाहिँ यसले के बनाउँछ भन्दा zinc sulphate, sulphur dioxide gas र वाटर बनाउँछ। यतिसम्म तिमीहरूले फरक छुट्याउनुपर्छ। ओके, अझै बुझेन भने मैले कमेन्ट सेक्सनमा छोडिदिने हुन्छु यो क्वेसनको एन्सर। ओके, ल आजलाई हामी यति गर्छौँ। Okay, thank you class, bye.